भारत र चीन सरकारले लिपुलेखलाई व्यापारिक नाका बनाएका छन्। नेपालले आफ्नो प्रशासनिक नक्सामा समेटेको लिपुलेखलाई भारत र चीनले व्यापारिक नाका बनाएका हुन्। यस्तो सम्झौताप्रति नेपालले औपचारिक रूपमै असन्तुष्टि जनाएको छ। परराष्ट्र मन्त्रालयले सूचना नै निकालेर नेपालको संविधानमा नेपालको आधिकारिक नक्सा समावेश भइसकेको र उक्त नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट रहेको बताएको छ। नेपाल सरकारले भारत सरकारलाई सो क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको बेहोरा पनि विदितै रहेको सूचनामा उल्लेख छ। सो क्षेत्र नेपाली भूभाग रहेको विषय मित्र राष्ट्र चीन समेतलाई जानकारी गराइसकिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल र भारतबीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा दुवै देशबीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको पनि पत्र मार्फत भनिएको छ। चीनका विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा दुई देशबीच तीनवटा नाकालाई व्यापारिक प्रयोजनका लागि फेरि खुल्ला गर्ने सहमति भएको छ, जसमा नेपालले आफ्नो प्रशासनिक नाकामा समावेश गरेको लिपुलेखलाई पनि भारत र चीनले व्यापारिक नाका बनाउने गरी सहमति गरेका हुन्। यो विषय विगतमा पनि उठेको थियो। नेपाल महाभूकम्पको पीडामा रहेका बेला 2072 सालमा लिपुलेखलाई व्यापारिक नाका बनाउने गरी भारत र चीनले सहमति गरेका थिए। त्यसबेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका थिए। त्यस क्रममा ली खसियाङसँग भएको सहमतिमा लिपुलेखलाई व्यापारिक नाका बनाउने विषय थियो। त्यसबेला भएको सहमतिको 28 नम्बर बुँदामा लिपुलेखको विषय समावेश भएको थियो। नेपाल 12 वैशाख 2072 को महाभूकम्पले थलिएका बेला नेपालको भूमिलाई दुई छिमेकीले व्यापारिक नाका बनाउने गरी सहमति नेपाललाई जानकारी नै नदिई गरेपछि नेपालभित्र चर्को विरोध भएको थियो। नागरिक स्तरबाट भएको विरोधलाई सम्बोधन गर्दै तत्कालीन सरकारले दुवै देशमा कूटनीतिक नोट पठाएको थियो, तर दुवै देशले नेपालको कूटनीतिक नोटको रेस्पोन्स गरेनन्। अहिले भने दुवै देशले नेपाललाई जानकारी नै नदिएर लिपुलेखलाई व्यापारिक नाका बनाउने सहमति गरेका हुन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदैछन्। नेपालबाट भारत भ्रमणमा उच्च स्तरमा हुन लागेको भ्रमणको केही समय अगाडि मात्र लिपुलेखबारे भारत र चीनको सहमति भएको हो। यसकारण पनि सरकार दबावमा परेको कूटनीतिक वृत्तमा चर्चा छ। प्रधानमन्त्री केपी शर्मा ओली यही भदौको अन्तिम साता भारत भ्रमणमा जाने तयारीमा छन्। भारत र नेपाल सरकार दुवैले ओलीको भारत भ्रमणको विषयमा औपचारिक रूपमा केही जानकारी गराएका छैनन्। भारत भ्रमणको सम्मुखमा लिपुलेखबारे भारत–चीन सम्झौताले प्रधानमन्त्री ओली दबावमा परेका छन्। परराष्ट्र मन्त्रालय लिपुलेखबारे भारत र चीनले गरेको भनिएको सहमतिबारे थप बुझ्ने काम भइराखेको बताउँछ। आवश्यक पर्दा कूटनीतिक नोट फेरि पठाइने मन्त्रालयका अधिकारीले जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेपालसँग कुनै परामर्श नगरी लिपुलेख नाका भएर भारत र चीनले पुनः व्यापार गर्ने सहमति गर्नु नेपाली राष्ट्रिय हितका निम्ति गम्भीर चिन्ता र चासोको विषय भएको बताउँछन्। यसबारे नेपाल सरकारले गम्भीरतापूर्वक राष्ट्रिय हितको पक्षमा आवश्यक कूटनीतिक र राजनीतिक कदम चाल्नुपर्ने उनको भनाइ छ।